तपाईँहरूलाई सुनाउन चाहन्छु। ढिलो भयो होला, तर अब साउन 1 गतेबाट यसको अफिस पनि हुन्छ, यसको अध्यक्ष हुन्छ, बोर्ड सदस्यहरू हुन्छ, रजिस्ट्रार हुन्छ र यसले कानुनले निर्दिष्ट गरेका सबै अधिकारहरू प्रयोग गर्न पाउने गरी यसको नीतिगत व्यवस्था, कानुनी प्रबन्ध, बजेटको व्यवस्था भएर यो अगाडि बढेको छ। यसलाई राम्रो सफल बनाउने र यसका तर्फबाट, यसका माध्यमबाट मिडिया क्षेत्र, पत्रकारिता क्षेत्रलाई सशक्त बनाएर कोशीलाई उदाहरणीय बनाउने काममा तपाईँहरू सबैको भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। यो विश्वास पुरा गरिदिनु होला। म हिक्मत कार्कीले वा म मुख्यमन्त्रीको भूमिकामा रहन्जेल मैले निर्वाह गर्नुपर्ने भूमिकामा किन्चित काहीँ पनि कसर बाँकी रहँदैन भन्ने कुरा व्यक्त गर्न चाहन्छु। अर्को, मिडियाको अस्ति साथीहरू आउनु भएको थियो, मलाई कोशी प्रदेशका साथीहरू केन्द्रबाट पनि आउनु भएको थियो, वरिष्ठ उपाध्यक्षहरू, उहाँहरूले अहिले सञ्चार निजी क्षेत्रलाई गरिएका उपेक्षा र विज्ञापनमा गरिएको बन्देज लगायतका कतिपय कुराहरूको बारेमा ज्ञापन पत्र दिनुभएको छ। हामी ज्ञापन पत्रहरू आएको पठाइदिन्छौँ काठमाडौँतिर, हामीले राख्दैनौँ, कपी गरेर पठाइदिन्छौँ, त्यो पठाएका छौँ। र म एउटा कुरा भन्न चाहन्छु, पत्रकारिता क्षेत्र चाहे त्यो सरकारी होस् वा निजी होस् वा जे होस्, त्यसले त्यसको आफ्नो मर्यादाभित्र रहेर काम गर्नुपर्छ, मर्यादित प्रेस बनाउनुपर्छ, मर्यादित प्रेसका लागि हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यस कुरामा मर्यादित प्रेस बनाएर अगाडि बढ्दा राज्यका तर्फबाट निजी क्षेत्रलाई, निजी मिडियालाई वा पत्रकार महासङ्घ लगायत कुनै पनि क्षेत्रलाई उपेक्षा गर्ने वा उनीहरूलाई बन्देज लाउने काम गर्नु हुँदैन। यस कुरामा कोशी प्रदेश सरकार दृढ छ, तपाईँहरूको साथमा उभिनेछ। अर्को, तपाईँहरूलाई मिडियामाथि लगाएको जुन चाहिँ बन्देज छ यो सरकारी विज्ञापनहरूको, त्यो कोशीमा गरिने छैन र साउन 1 गतेबाटै हामीले जे ढङ्गले हाम्रो प्रेस प्रतिष्ठानले काम गर्छ वा हामी सरकारले गर्ने विज्ञापनहरूमा काहीँ पनि हामी बन्देज नलगाई तपाईँहरूसित सहकार्य गर्नेछौँ। र म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, माग गर्न चाहन्छु, नेपाल सरकारले पनि यो उपेक्षा गर्ने, बन्देज लाउने र उहाँहरूलाई बन्देज लगाएर विज्ञापन नदिने काम तुरन्त सच्याउनु पर्यो। यो आग्रह पनि म यहाँबाट गर्न चाहन्छु।